जो सच्चा गुरु हुनुहुन्छ उहाँले भगवान बाहेक अरू विषयमा बोल्नु नै हुन्न, किनभने गुरु भगवानका प्रतिनिधि मानिनुहुन्छ, भगवानका दूत मानिनुहुन्छ। यदि गुरुले भगवान बाहेक अरू विषयमा धेरै बोल्न थाल्नुभयो भनेदेखि उहाँ सच्चा गुरु मानिनुहुन्न। उदाहरणको लागि यदि कुनै भिडमा कुनै एउटा सानो बालक आमा बाउबाट छुट्टिएर हराइरहेको छ र रोइरहेको छ, मेरो आमा खोइ मेरो बुबा खोइ भनेर, तब इमान्दार व्यक्तिले के गर्दछ? इमान्दार व्यक्तिले त्यो बालकको आमा बुबा पत्ता लगाउँछ र त्यो बालकको आमा बुबालाई बालक लगेर सुम्पिन्छ। तर जो बदमास व्यक्ति छ, खराब नियत भएको व्यक्ति छ, त्यसले त्यो बालकलाई फकाइ फुलाइ गर्दछ, चक्लेट खुवाउँदछ, ल बाबु म तिमीलाई तिम्रो आमा बुबा भेटाइदिन्छु भनेर लिएर जान्छ। तर नियत खराब भएको कारणले गर्दा उसले त्यो बालकलाई बेच्न लिएर जान्छ, उसको किडनीहरू निकाल्छ, अङ्ग प्रत्यङ्ग बेच्छ र त्यो बालकलाई मारिदिन्छ। त्यसै गरेर हामीहरू पनि आफ्ना असली आमा बुबा राधा कृष्णबाट टाढिएका छौँ र यो संसारको भिडमा अलपत्र परेर रोएर बसिरहेका छौँ। र असल गुरु सद्गुरु उहाँ हुनुहुन्छ जसले हामीहरूलाई राधा कृष्णको बाटो देखाउनुहुन्छ, भगवानको बाटो देखाउनुहुन्छ। तर खराब गुरु, खराब नियत भएका व्यक्तिहरू ती हुन्छन् जसले अनेकौँ कुरा गरेर अनेकौँ विचारहरू हामीहरूलाई दिएर भगवानबाट झन् टाढा लिएर जान खोज्दछन् र यो भिडमै हामीहरूलाई हराइदिन्छ। त्यसकारण सधैँ एक भक्त गुरुको पछाडि लाग्नुहोस्, तत्त्वदर्शी गुरुलाई चिन्नुहोस् र उहाँको सेवा गर्नुहोस्। त्यसो भए तत्त्वदर्शी गुरुलाई कसरी चिन्ने त? तत्त्वदर्शी गुरुलाई चिन्न एकदम सजिलो छ। जो व्यक्ति इमान्दार छ र तत्त्वदर्शी सद्गुरुको खोजीमा छ उसले तत्त्वदर्शी गुरु पाउँछ पाउँछ। तर जो व्यक्तिहरू इमान्दार छैनन् र तत्त्वदर्शी गुरुको खोजीमा छैनन् उनीहरूले गुरु त पाउँछन् तर नाम मात्रको गुरु पाउँछन्। भगवद्गीतामा बताइएको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। अर्जुन, सबैले तत्त्वदर्शी गुरुको खोजी गर्नुपर्दछ र दिव्य विषयमा उहाँबाट ज्ञान आर्जन गर्नुपर्दछ। प्रिय महानुभाव, यो कुरा बुझ्न त्यति गाह्रो छैन। यो संसारमा सबैजना अज्ञानी छन्। यतिसम्म कि जो महान महान गुरुहरू हुनुहुन्छ, तत्त्वदर्शी गुरु, उहाँहरू पनि अज्ञानी नै हुनुहुन्थ्यो सुरुमा। तर उहाँहरूले आफ्ना गुरुहरूबाट ज्ञान प्राप्त गर्नुभयो, तत्त्वदर्शी अर्का एकजना गुरुबाट ज्ञान प्राप्त गर्नुभयो, त्यसकारण उहाँहरू तत्त्वदर्शी मानिनुहुन्छ। कुनै पनि बालक स्कुल नजाउन्जेलसम्म अज्ञानी मानिन्छ र जब ऊ स्कुलमा गएर शिक्षकबाट ज्ञान हासिल गर्न थाल्दछ तब ऊ बिस्तारै बिस्तारै ज्ञानी बन्दै जान्छ र एक दिन यस्तो दिन आउँछ कि उसले पनि अरू धेरैजना शिष्य बनाउन सक्छ र अरूहरूलाई पनि ज्ञान दिन सक्छ। Best teacher is a best student. सच्चा गुरु नै सच्चा शिष्य हो। त्यसकारण गुरु बन्नुभन्दा अगाडि सच्चा शिष्य बन्ने प्रयास गरौँ। एउटा सानो भौतिक ज्ञान प्राप्त गर्नको लागि त हामीहरूलाई गुरुको आवश्यकता पर्दछ भने भगवानको ज्ञान प्राप्त गर्नको लागि के गुरुको आवश्यकता पर्दैन? त्यसकारण अल्मलिन छोडौँ, तत्त्वदर्शी गुरुको खोजी गरौँ। हरे कृष्ण।